सो हेलो गाइस, सबलाई नमस्कार भन्न चाहन्छु। म फेरि पनि आइसकेँ नयाँ भिडियो ल्याएर डिटी भ्लगमा। म चाहिँ आज विशेष जात्रा हेर्न जान लागेको माथितिर। सो जात्रा अब तयारी भइसकेको अवस्था, जुत्ता सुत्ता लगाएर यता मेरो छोरो पनि रेडी भइसक्यो। आइगयो नि त, आइगयो। यो बाइकमा जान लागेको आज चाहिँ पुतलीमा। सो अलराइट, राइड चाहिँ अब राम्रै हुन्छ जस्तो लाग्छ। ठिक छ, हेर्दै गर्नु होला भ्लग कस्तो लाग्छ, अघिको भिडियोहरू कस्तो लागिरहेछ। चस्मा चाहिँ ठिकै छ होइन, चस्मा लगाएर जानुपर्छ, चट्ट लगाएर। अब ल बाई बाई, बाँकी बाइकमै अब भिडियोहरू हेर्नु होला। सो अलराइट, अब पेट्रोल सेट्रोल हालेर ल आइज, तुना फुल्क्यो।
अहिले त बत्ती बल्छ यहाँबाट। ड्याडी म पछाडि बस्नु हो। यो लाइट पनि बल्दैन है, यो दुईटामा है, यहाँको पनि दुइटै बल्छ।
ल ल छोड छोड।
म पनि आउँ। ड्रुन भाँचिन्छ।
मेला अर्को बाइकमा बुढीहरूलाई पठाएँ क्या। पेट्रोल ल्याउनु त।
कता हो अहिले?
यो बाइकै त जान्छै जाँदैन थाहा छैन।
गइजान्छ त्यता। त्यता कहाँ पुग्छ कहाँ?
2 लिटर ल्याउनु। सो हेलो एभ्रिवान गाइस, सबलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले मेला हेर्न चाहिँ लागिसक्यो यो हाम्रो पुतली बाइकमा। यो पुतली बाइक चाहिँ आज कहाँसम्म जान्छ त्यो चाहिँ थाहा छैन। बाइकको यात्रा नगरे धेरै भयो नि त, कस्तो लाग्दो रहेछ आज यात्रा गरौँ भनेर। तान्न पो तान्छ कि नै भन्ने हो अब यो बाइकले, पुतली बाइकले। सो अलराइट गाइस, सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज विशेष मेला हेर्न नै जान लागेको। मेरो अघिको भिडियोहरू कस्तो लाग्यो, के कस्तो छ होइन, हेर्नुभयो होला। सो आजको फेरि नयाँ भ्लग हो यो चाहिँ। सो इन्जोय गर्नु होला भन्न चाहन्छु म चाहिँ। त्यो पुतली बाइकले आज कहाँ पो धोका दिन्छ कि दिन्न यार, धोका चाहिँ नदियोस् भन्ने हो मेरो चाहना। अर्को बाइकमा चाहिँ मेरो सालो केटो र बुढीलाई पठाइदिएँ। त्यो चाहिँ एउटा फुटले बाइक थियो, यसलाई चाहिँ म चढ्छु नि त आज कस्तो हुन्छ भनेर म चढेको। सो आज चाहिँ एउटा विशेष कुरो के छ भन्दाखेरि गाइस, एउटा नयाँ माइक आएको छ क्या, यो नयाँ माइकबाट बोलिरहेको छु म चाहिँ। पुरानो माइक जुगाड हानेको माइक चाहिँ आज युज गरिनँ, राम्रै लाग्यो यसको भोइस चाहिँ, तर अहिले आफूले टेस्ट गर्दाखेरि कस्तो लाग्दो रहेछ। सो अब अहिले पछि भिडियोमा गएर चाहिँ थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुन्छ, कमेन्ट हान्नु होला गाइस। सो डिटी भ्लगलाई उकालो छ क्या, माथि जाँदैसम्म उकालो छ, भुरभुर भुरभुर गर्छ त यार बाइकले, के हो पारा। अब भ्लग पनि हिजो अस्ति चाहिँ डेली डेली हाल्न पाइएन किनकि व्यस्तताको कारणले। सो अब भ्लग चाहिँ आउँदै गर्छ, माया नमार्नु होला होइन गाइस। ह्यान्डल पनि कता हो कि यता यता बाङ्गो छ यार, कस्तो हो नै। विशेष आजको मेला चाहिँ कहाँ लाग्छ भन्नु होला तपाईँहरूले। आजको मेला चाहिँ विशेष यो हाम्रो जाजरकोट र सुर्खेतको सिमानामै लाग्छ भनौँ होइन, सिमता गाउँपालिका 1 खनेटा बजारमा लाग्छ। अनि यो चाहिँ शिवालय गाउँपालिकाको 2 नम्बरको सिमाना पनि पर्छ त्यहाँ चाहिँ होइन गाइस। कस्तो हुन्छ अब मेलामा जाउँ, हेर्नु होला भिडियोहरू, मेलाको अलिअलि आउँछ भिडियोहरू। यो बाइकले चाहिँ अलि झ्याक्दो रहेछ, ठिकै रहेछ। यसको स्याँ स्याँ गर्ने आवाज चाहिँ धेरै आयो होला गाइज होइन। So don't mind. मा कसम तान पुतली तान बाटो हेर न, कडक्स राइडर डिटी भ्लग आयो सब साइड, मा कडक्सहरू सब साइड राइडर आइसक्यो। यस्तो बाटोमा चलाउँछौँ हामीले बाइक, थाहा छ, यस्तो बाटोमा चलाउन सक्नुहुन्छ। बाटो चाहिँ लास्टै खतरा छ क्या यो होइन गाइज। सो लास्ट अप्ठ्यारो छ क्या यो, क्यामेरामा चाहिँ यस्तो देखिन्छ होला, हेर्नु न बाइक स्पेसल तरिकाले। आमामा राम्रोसँग त बाबु। अब चाहिँ हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ यो जात्रामा। जात्रा जाने बाटो यो नयाँ ट्रेक हो, म यो बाटोमा चाहिँ गएको छैन है गाइज।
यो चाहिँ नयाँ ट्रेकिङ बाइक बाटो हो, कस्तो छ अब हेर्नु होला। केटा हो बाघ, बाघ उ त्यहाँ हेर त बाघ अगाडि, केटा हो बाघ बाघ। ए माका डक्स कुत्ता रहेछ भोसडीके बाघ बाघ भनेको यार, म त तर्सेको यार धन्न गाइस, टाढाबाट सेम बाघ जस्तै देखिएको थियो क्या, त्यही भएर गाइस होइन। अब मेलामा पुग्न लागेको होइन, नजिक नजिक आइसक्यौँ। यो चाहिँ अब अन्तिम पोइन्ट हो, यहाँबाट उता चाहिँ अब मेला देखिन सक्छ गाइस। मेलाको दृश्य हेर्नुहोस् अब यहाँबाट तपाईँहरूले। ए अझै भित्र रहेछ माका डक्स। यस्तो यस्तो बाटो भयो भने मजा आउँछ चलाउन बाइक। दृश्य चाहिँ अब देखियो हेर्नुहोस् गाइस है। ऊ त्यो पारि चाहिँ मेला लाग्ने ठाउँ हो, वा मेला ठिकै लागेको रहेछ भनौँ न, पिङसिङ रहेछ गाइस होइन। सो अब इन्जोय हान्नुपर्छ मेलामा। यहाँ हेर न केटीसेटी पट्टाएर पुरो होइन, माका डक्स डाँडामा ल्याइरहन्। यो मेलामा चाहिँ एउटा कुरोको के फाइदा छ भनेपछि धुलो चाहिँ लास्टै उड्ने क्या त्यो मेलामा, असल भित्र छिर्नुहुन्न पुरै नचिनिने भइन्छ नि। रियाक्सन हेरौँ है, मेरो बाइक देखेर मान्छेहरूको रियाक्सन कस्तो आउँछ। डिटी भ्लगको इन्ट्री भइसक्यो जात्रामा गाइस, डिटी भ्लगको इन्ट्री जात्रामा चाहिँ है गाइस। करे छ क्या सुरु यहाँ चाहिँ। हट डिटी भ्लग आयो सब साइड गाइस, सब साइड ल डक्स। फोटो सोटो खिच, मैयाहरू पट्टाउ माया मौज गर केटा हो। डिटी भ्लग आयो सब साइड लाग्यो, सब side. DT vlog, DT vlog, photo सोटो साइड सब। डिटी भ्लग आएपछि सब साइड लाग्नुपर्ने हुन्छ यहाँ। बाइक चाहिँ अब यता राख्नुपर्ने हुन्छ मैले। यताबाट जाउँ है, यताबाट जाउँ। सो राइट, हामी चाहिँ मेलामा बसिसक्यो गाइस, मेलामा है। यता धुलोले हैरान छ हौ यहाँ चाहिँ, के यस्तो के मेला हेर्नु भने यस्तो यस्तो धुलोमा चलाउन खानेकुराहरू यार त्यसो बिरामी हुन्छ नि त। सो यो चाहिँ जात्रा होइन। ओ के छ? आराम आराम ल भाइहरू ल
एकदम हाम्रो ब्लगमा ल सबले सब्सक्राइब हान्दै बच्चा ल।
ल ल ल ल ल यहाँ चाहिँ केटाहरू भेटेको थिएँ होइन। ओ के छ? आराम। ल किङको लागि पनि यहाँ लास्ट झगडा परिरहेको छ यहाँनिर, के भन्छ। ल हिँडौँ हिँडौँ हिँडौँ, बाटो साइटो अलिकति खाली गरेर हिँडौँ त। ओ डिटी भ्लगको इन्ट्री भइसक्यो यो जात्रामा होइन गाइस। मयुर नाच। सो राइट गाइस, हामी चाहिँ मेलामा। ल जात्रा के भन न, यो जात्रामा हो, जात्रा हेर्ने। यताबाट जाउँ ल मेलामा। यो चाहिँ लहरे खेल भन्छ के भन्छ है, यो लहरे खेल हो चाहिँ गाइस। हेर्नु त कहाँको क्याट टिम रहेछ यो।
पिरती बस्यो भरे मुटुमै पस्यो।
ल फाइनली गाइस हामी चाहिँ मेलाबाट हिँडिसकेको अवस्था है। ब्लग आउँछ हेर्नु होला। Watching this video, thank you so much, bye bye.